चढाए जस्तो भइरहेको भाउजू। माइक्रो चढा
मिनी माइक्रो
घरिघरि जोखिम भयो ग्रेड जेरोको। सजिलो हो यसमा त।
होइन, स्कुटर चलाएको रहेछ, स्कुटर तिमीले पनि चलाउँछौ
जोत्न भएन ल चलाउनु त सजिलै।
फोन चलायो भने पनि होइन।
पिकअप चाहिँ भयङ्कर रहेछ है।
रहेछ। होइन, यो टेट साँच्चै ठिकै छ
अझ इको मोडमा छ
हो।
स्पोर्टमा झन् कुद्छ होला होइन? स्पोर्ट छ कि छैन? छ है।
छ। इको, नर्मल मोड, त्यसपछि हजुरको स्पोर्ट मोड
जागिरै छोडेर यही कुदाउनु मन लाग्ने रहेछ गाडी त मजा।
सबै लगाएर हेर्नु।
के अरे
जागिरै छोडेर गाडी कुदाउनु पर्ला जस्तो देखेको थियो।
शान्ति छैन छोडिदिएँ ल, म त गाडी ड्राइभर
प्ले गर्नु एकछिन।
त अगाडि बसेर गर्नु
हुन्छ, त्यो गरे हुन्छ।
होइन ठिक छ, यहाँ गर उता पुलबाट चाहिँ
होइन त गर। ऊ यो कराउन राखेको
गाडीको एडभर्टाइज पनि हुन्छ।
एडभर्टाइजै भयो नि। सिजी मोटरको यो केवाइसी भ्यान आज टेस्ट ड्राइभिङ गरिएको छ। यसलाई चाहिँ लिने विचार 100% नै छ। 2-4 दिनमा कन्फर्म भइहाल्छ।
यो पनि सिजीकै हो,
सिजीको त हो नि, सिजी मोटर बिआइडी होइन, नेटा।
बिवाइडी पनि सिजीको होइन? के अरे नेटा हो। अर्को पनि आएको एउटा लामो।
तर चलाउन चाहिँ बब्बाल राम्रो रहेछ हेर। यो ओह्रालो त अझ बढ्छ भने होइन,
हो,
ब्रेक लगायो भन्ने हो,
ब्रेक लगाएपछि रिजेनेरेट हुन्छ।
हाफ ब्रेकमा झर्नु पऱ्यो है त्यो। ब्रेक लगाएको लागि गऱ्यो भने त बसी टालो नि त।
अनि हजुरले एक्सिलेटरै युज गर्नु भएन भने पनि रिजेनेरेट हुन्छ।
ए हो, ए आफै अटोमेटिक हुने हो।
यहाँ हेर्नु न, माइनस हुन्छ।
यसको अरू त ठिकै, यो त ब्याट्री कति,
कहाँ कहाँनिर देखिन्छ?
ठ्याक्कै पावर देखियो नि हो। पावरमा जस्तै हजुरले एक्सिलेटर लिँदाखेरि यतापट्टिको जुन येल्लो देखिरह नि, अब छोडिदिनु त ग्रिनमा जान्छ नि, त्यो भनेको रिजेनेरेट भइरह।
ए यो येल्लो भएको चाहिँ पावर दिएको, अनि छोडेको चाहिँ ए यो त ग्रिन आइरहेको छ है।
रिजेनेरेट हजुर।
ब्याट्रीलाई चाहिँ पर्सेन्टेजमा चाहिँ नदेखेको रहेछ।
यही हेर्नु पऱ्यो। म त कति पर्सेन्ट खायो? 80मा झऱ्यो त अहिले। कतिमा झऱ्यो क्या हुन्छ? 5% खायो। हुन त उता उहाँ 230को 230 छ नि होइन, 242 थियो। भिनाजुले भन्थ्यो नि त दामी छ लिलिहाल्छ, खर्चै छैन भाइ त। गाडीको समग्रमा त हाइट फेरि टन्नै छ, अनि किन त 180 भनेको गाडी अनि कि गाडी त यसो हेर्दा त माथि नै छ जस्तो लाग्छ गाडी। त्यो मोटरको भएको देखेर त्यो भनेको मोटर अलि होचो भनेर।
त्यही नै होला 180।
तर मोटर राख्ने ठाउँ चाहिँ अलिकति माथि छ, त्यसलाई सार्यो भने चाहिँ राम्रो हुन्छ कि। मोटर चाहिँ सार्नुपर्छ। अब कम्पनीले चाहिँ मोटर सार्यो भने बबालै हुन्छ कि। स्कुटर चलाएको छ है।
थिएन, पानी परेको थियो नि है, भोलि पानी पऱ्यो कति जग्गा यार, आइपर्छ कि बाटो त यार।
परेको थियो। कति चलाइसक्यो है?
यसो अगाडिको पनि देखाउनु, अब त्यो काटेर बाबु अगाडिको। हामी एसीमै छौँ है, फुल एसीमै छौँ है।
उसमा त चलेको फ्यान। अड्किने
लामो गाडी ल, अब कहाँबाट यो त मान्छे आश लाग्छ। यो घट्छ
खर्दो रहेछ।
बिजुली गाडी पहिलोचोटि चढेर लग्यो गाडी। त्यो अस्ति नै त्यो कैलाश तपाईँले यहाँ चलाइरहेको थियो, त्यो लिएर आएको थियो त्यो डाबीले। तिनको भिडियो त एउटा छोडेन, हेरे हेरे गरे यता। यो
बाटो चाहिँ राम्रो बनाएको रहेछ क्या अहिले है।
हिँड्न भनेको यो कि 20 13 मिनट
हाफटारीबाट।
आफ्नो त्यहाँ 13 मिनट आइयो, धेरै छिटो आयो यार। यो त 5 मिनटमा घर पुग्छ छिटो, त्यो 20 मिनटमा बजार पुग्दो रहेछ त गाडी।
अन्त स्पिडको फिल नहुने यसमा होइन,
अन्त गाडी स्पिड फेरि भयो कि गाडी नि हेर्नु त 5% त खायो त्यो तेरो।
फुल चार्जमा त लगभग 4-5 चोटि अपडाउन गर्नु रहेछ नानगढ र घर त होइन?
बिच उतैसम्म भन्ने
बिच चाहिँ घरसम्म छ। माथिल्लो बाटो मेरो किनेको दिन फुट्यो नि त गाडी, च्याम्बर फुट्यो।
ल अब हिँड्नु।
गाडीभरि मान्छे हाल्नु यो त भात तानियो त, गाडीभरि मान्छे हाल्नु पऱ्यो।
कम्पनीले त उसमा ल्याउनुभन्दा, बजारमा ल्याउनुभन्दा पहिला त टेस्ट ड्राइभ गरा हुन्छ नि अनेक तरिकाबाट।
टाढो जान हानेर लिएर त्यो डाइमेन्सन माथि डाँडा
हो
यत्तिकै माथि छ ठाडै उकालो, त्यो ठाडो उकालोमा रोकेर त्यो नि हेऱ्यौँ हामीले।
ए अँ अँ घरै पुग्ने र म त भाउजूलाई पुऱ्याएर
हुन्छ, भाउजूले पुऱ्याएर आयो। पार्किङ, घरको पार्किङमा गाडी अट्छ जस्तो लाग्छ मलाई चाहिँ।
टरीबाट 18 मिनटमा किम्दी आइदो रहेछ भन्छ त। 25 मिनटमा त घरै पुग्दो रहेछ हौ।
आधी घन्टा एभरेजमा
अँ आयो।
भनेपछि मैले त्यति चलाएन होला स्पिड, त्यति स्पिड चलाएन होला।
हँ?
यहाँ त बढी चलाउनु हुँदैन, त्यसले जो गर्ने जो गर्ने हो है, यत्तिकै चला भन्नु पऱ्यो नि।
ए, बुढो कहाँ हिँडिरहेछ?
मेन यसको क्यापेसिटी चेक गर्ने भन्ने ठाउँ यो हो क्या। यहाँ भोलि मान्छे हालेर यो उकालो चढेपछि यहाँ पास भयो भने
थोरै हो, सानो हो। हामीले टेस्ट गरेको त अझै त्यहीँ घुमायो क्या टाढा त्यत्तिकै गाडीमा होला।
केही गर्नै परेन यार,
हँ?
केही गर्नै परेन त यार।
हाम्रो गाडी नतानेर अस्ति कहाँ अरे नतानेको?
त्यो जहिले के डाउन गर्नुपर्छ नि, 2 नम्बर हान्नुपर्छ नि। त्यो भनेको आफ्नो रिल्याक्सको लागि नै हो क्या, त्यो भनेको कमाउने होइन भनेर। त्यसमा त फाल्टो जाने सबै हेरे हेरे भयो यार। ए म त क्लच अल्छी।